न्युज नेपाल गण्डकी एक्सप्रेसका साथमा।
एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेड, सबैको सुरक्षा एनएलजीको इच्छा।
Kaski Modernized Academy, Pokhara 14.
United Foam and Mattresses Industries Private Limited, Sitapaila, Kathmandu, 9801167733, 014039505.
Hotel Sara Pokhara, luxurious hospitality.
Himalayan White House International College, make your decision worth it.
Dish Home Fibernet. Prakash Punj, the Ultimate Light Centre, Pokhara, Sabhagriha Chowk. Phone number 061 522 074।
नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। तनहुँमा 732 जनामा डेंगू संक्रमण, एकजनाको मृत्यु, सतर्कता अपनाउन आग्रह। कास्कीमा चेक बाउन्सका 167 मुद्दा अदालतमा, एउटै चेक करोड बढीको। गोर्खामा 442 घरधुरीमा खानेपानीको सुविधा, थप 500 घरधुरीमा वितरण गर्ने लक्ष्य। धानबालीमा सेतो झिङ्गाको प्रकोप बढ्दो, कृषक चिन्तित, नवलपुरमा उत्पादन घट्ने कृषि ज्ञान केन्द्रको अनुमान। र पोखरामा 6 side under 23 amateur futsal प्रतियोगिता हुने, खेलाडी उत्पादनमा सघाउ पुग्ने।
एक वर्षमा 24 महिना सुनेको छ छैन।
एक वर्षको रिचार्ज गरेर 2 वर्षसम्म डिसहोम हेर्न पाइन्छ भने भएन त एक वर्षमा 24 महिना?
अझ प्रत्येक साता सो साताभरिमा एक वर्षको लागि रिचार्ज गर्नेहरूमध्येबाट एकजनालाई विकली लकी ड्र मार्फत नगद रु 1 लाख पुरस्कार दिइन्छ भनेर पनि सुनाइदिनुस् न।
Dish Home, खुसीको connection.
Back in the day, as a kid in school, I remember waking up to the solitary tune of a distant bagpipe. Across the span of my youth, little did I know that this connection would grow into one that would last a lifetime. Over the years, as I matured with the wisdom of experience, I realized that this wistful tune was not only woven deep into the spirit of the highlands from whence it sprung, but reached out to me and curiously connected my sense of being to our very own highlands here at home. As the magical warmth of the highlands is now recreated in the Himalayas, the patterned art comes alive and thrives with a tremendous sense of color and texture. Gorkha Tweed, the Himalayan answer to the Highland heritage.
अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौं डेंगू संक्रमणको प्रसंगबाट।
तनहुँमा 732 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। साउन महिना यता जिल्लाका विभिन्न ठाउँमा 732 जनामा डेंगू संक्रमण पुष्टि भएको हो। डेंगू संक्रमणबाट एक जनाको मृत्यु भएको स्वास्थ्य कार्यालयले जनाएको छ। ब्यास नगरपालिकामा कार्यरत इन्जिनियर कमल प्रसाद शर्माको डेंगूबाट मृत्यु भएको हो। स्वास्थ्य कार्यालयका प्रमुख शङ्करबाबु अधिकारीले जिल्लामा डेंगूको जोखिम रहेकाले सतर्कता अपनाउन आग्रह गर्नुभएको छ। गत वर्ष जिल्लामा डेंगूबाट संक्रमित हुनेको संख्या 100 भन्दा बढी थियो। लामखुट्टेको टोकाइबाट डेंगू हुने भएकाले लामखुट्टेको टोकाइबाट जोगिन आवश्यक रहेको अधिकारीले बताउनुभयो। डेंगूबाट संक्रमित लामखुट्टेको टोकाइले यो रोग सर्छ। आजभोलि डेंगू ज्वरो नेपालका विभिन्न भागमा देखा परिरहेको छ। यो लामखुट्टेले विशेष गरी दिउँसो मात्र टोक्ने गर्दछ र वर्षातको मौसम सुरु भएपछि डेंगू ज्वरोको प्रकोप बढ्न थाल्दछ। एक्कासी 3 दिनदेखि 5 दिनसम्म ज्वरो आउनु यसको मुख्य लक्षण हो। यसरी आएको ज्वरो 5 देखि 7 दिनसम्म रहिरहन सक्छ। यसका साथै बेसरी टाउको दुख्नु, आँखाको गेडी दुख्नु, शरीरमा डाबर आउनु, खाना अरुचि हुनु, जोर्नी तथा मांसपेशी दुख्नु, पेट तथा आन्द्रामा गडबडी हुनु डेंगूका लक्षण हुन्। कास्की जिल्ला अदालतमा 167 मुद्दा चेक बाउन्सको परेको छ। बैंकिङ कसुर तथा सजाय ऐनले चेक बाउन्स र लेनदेनको मुद्दामा प्रहरीलाई अख्तियारी दिएपछि जिल्ला प्रहरी कार्यालय कास्कीमा यस सम्बन्धी हेर्ने छुट्टै शाखा गठन गरिएको छ। शाखामा कार्यरत 4 जनादेखि अन्य सिनियर अधिकृतको व्यस्तता समेत चेक बाउन्सको उजुरीको ह्वात्तै बढाइदिएको छ। जिल्ला प्रहरीमा उजुरी लिएर भित्रने मध्ये 60% को गोजीमा बाउन्स भएको चेक र प्रमाणीकरण हुने गरेको छ। यस अनुपातमा दैनिक 6वटा उजुरी चेक बाउन्सको हुने गरेको कास्की प्रहरीले बताएको छ। जिल्ला सरकारी वकिलको कार्यालयका सहायक जिल्ला न्यायाधिवक्ता महेन्द्र प्रसाद अधिकारीका अनुसार 5 लाखदेखि 1 करोड रुपियाँसम्मको चेक बाउन्स मुद्दामा अदालतलाई अभियोजन पठाइएको छ। कोरोना काल अघि फाटफुट्ट यस प्रकृतिका मुद्दा आए पनि यसपछि भने देशैभर ह्वात्तै बढाएको अधिकारीले बताउनुभयो। चेक बाउन्सका मुद्दामा चेकमा उल्लेखित रकम भराउन अदालतले फैसला गर्ने र सोही बमोजिमको रकम चुक्ता गरे अन्य सजाय नगरिने उहाँले बताउनुभयो। यद्यपि अदालतसम्म मुद्दा पुर्याउन निकै लामो समय लाग्ने उहाँले बताउनुभयो। स्याङ्जाका गाउँ-गाउँमा स्थापना गरिएका सामुदायिक विद्यालय अहिले अस्तव्यस्त भएका छन्। विद्यार्थीको संख्या घट्न थालेपछि स्याङ्जा जिल्लामा 6 दर्जन सामुदायिक विद्यालय छन्। गाउँका विद्यालय लथालिङ्ग र अस्तव्यस्त अवस्थामा पुगेका छन्। सरकारले विद्यालयको भौतिक संरचनामा खर्चेको करोडौं रकम खेर गएको छ। समायोजन परेका विद्यालयको भौतिक संरचना अहिले संरक्षणको अभावमा खण्डहर हुँदै जान थालेका छन्। केही विद्यालयमा बाल विकास कक्षा सञ्चालन गरिए पनि अधिकांश विद्यालयको संरचनामा सरोकारवालाको ध्यान पुगेको छैन, जसका जिल्ला शिक्षा एकाइ र स्थानीय सरकार जवाफदेही भएका छैनन्। मुलुक संघीयतामा गएपछि जिल्लाको शिक्षाको समन्वय गर्ने जिम्मा पालिकाहरूमा गएको छ। पछिल्लो विवरण अनुसार सबैभन्दा धेरै विद्यालय पुतली बजार नगरपालिकामा समायोजन भएको छ। शिक्षा शाखाका प्रमुख बाबुराम बरालले पुतली बजारमा गएको 5 वर्षमा 23 सामुदायिक विद्यालय समायोजन गरिएको जानकारी दिनुभयो। अझै केही विद्यालय समायोजनको अवस्थामा रहेको बरालले बताउनुभयो। भौगोलिक विकटताले विद्यालय समायोजन कठिन भएको बरालको भनाइ छ। समायोजन भएका केही विद्यालयमा बाल विकास केन्द्र सञ्चालन गरिएको पुतली बजार नगरपालिकाले जनाएको छ। कास्कीमा 16 तोला सुनका गरगहना सहित 2 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीले पोखरा महानगरपालिका 10 बुद्ध चोक स्थित एक मोबाइल पसलबाट 2 जनालाई पक्राउ गरेको हो। पर्साको पर्सागढी नगरपालिका 2 घर भई हाल पोखरा 12 बस्ने 22 वर्षीय शिवदेवी चौधरी र मोबाइल पसल सञ्चालक 27 वर्षीय सृजन अधिकारीलाई प्रहरीले पक्राउ गरेको हो। पोखरा 12 स्थित पशु सेवा तालिम केन्द्रको कार्यालय परिसरभित्र आवासबाट सुनका गहना हराएको भनी जिल्ला प्रहरी कार्यालयमा परेको निवेदनका आधारमा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। अवैध रूपमा नदीमा करेन्ट लगाएर माछा मार्ने 4 जना पक्राउ परेका छन्। गोर्खाको पालुङटार नगरपालिका वडा नम्बर 1 भेसेटार स्थित दरौदी नदीमा करेन्ट लगाएर माछा मारिरहेका बेला 4 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी नायब परीक्षक रमेश कुमार श्रेष्ठले जानकारी दिनुभयो। पक्राउ पर्नेमा शहीद लखन गाउँपालिका वडा नम्बर 7 बुङकोट बस्ने 25 वर्षका रामबहादुर आले, गण्डकी गाउँपालिका 6 घर भएका 28 वर्षीय पदम बहादुर थापा, तनहुँ जिल्ला आबु खैरेनी गाउँपालिका वडा नम्बर 3 बस्ने 22 वर्षीय मनोज कुमाल र सोही ठाउँका 24 वर्षीय प्रदीप अर्याल रहेको उहाँले बताउनुभयो। दरौदी नदीमा ब्याट्री मार्फत करेन्ट प्रवाह गरी अवैध रूपमा माछा मार्दै गरेको अवस्थामा प्रहरी चौकी मजुवाबाट खटिएको प्रहरीको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेकाहरूको साथबाट करेन्ट प्रवाह गरी माछा मार्न प्रयोग गरेको ब्याट्री लगायत सामग्री समेत बरामद गरिएको डीएसपी श्रेष्ठले जानकारी दिनुभयो। गोर्खा नगरपालिका 9 स्थित लक्ष्मी बजार र आसपासका क्षेत्रमा करिब 442 घरधुरीमा खानेपानीको सुविधा पुगेको छ। सोतीखोला लिफ्टिङ खानेपानी आयोजना निर्माण सम्पन्न भएसँगै लामो समयदेखि खानेपानी चरम अभाव भोग्दै आएका बासिन्दा लाभान्वित भएका छन्। आयोजना निर्माण विक्रम सम्वत 2073 देखि सुरु भएको थियो। यस आयोजनाबाट लक्ष्मी बजार शिखर, पँधेल टाढा, चिसापानी, डाँडा गाउँ र मार्सु गाउँका खानेपानीको सुविधा पुगेको छ। आयोजनाबाट अहिलेसम्म 442 घरधुरीमा खानेपानी धारा जडान गरी पानी वितरण गरिसकिएको छ। करिब 500 घरधुरीमा खानेपानी वितरण गर्ने आयोजनाको लक्ष्य रहेको छ। नवलपुरमा धानबालीमा सेतो झिङ्गाको प्रकोप देखिएको छ। सेतो झिङ्गाको प्रकोपले धान खेती पहेँलो हुँदा बोट नसप्रने र उत्पादनमा कमी आउने चिन्ता किसानमा थपिएको छ। जिल्लाको राजमार्ग आसपासका क्षेत्रहरू गैडाकोटदेखि विनय त्रिवेणीसम्मका धान खेतीमा सेतो झिङ्गाको समस्या देखिएको छ। सेतो झिङ्गाका कारण धानको पात पहेँलिने समस्या कावासोती र गैडाकोट नगरपालिकामा जटिल रूपमा फैलिरहेको कृषि ज्ञान केन्द्र नवलपुरका सूचना अधिकारी शङ्कर पौडेलले बताउनुभयो। कावासोती 10का कृषक कृष्ण अधिकारीले लगाएको धान बाली पहेँलो हुने, धानको जरा सुक्ने भएकाले उत्पादनमा कमी आउन सक्ने भन्दै चिन्ता व्यक्त गर्नुभयो। कावासोती नगरपालिकाका कृषि विकास शाखाका प्रमुख शिवनारायण कुमालका अनुसार कावासोती नगरपालिकाको वडा नम्बर 7 देखि 17 सम्मका धान बालीमा पुतलीको प्रकोप दैनिक रूपमा बढिरहेको छ। धान बालीमा सेतो झिङ्गाको प्रकोप देखिन थालेपछि नगरपालिकाले व्यवस्थापन सम्बन्धी अभियान नै सञ्चालन गरेको छ। धानखेतमा पुगेर कृषकहरूलाई प्रशिक्षण र व्यवस्थापन विधि सिकाइएको कुमारले बताउनुभयो। जिल्लामा अहिले सुरुवाती चरणमा रहेकाले दिन प्रतिदिन धान बालीमा क्षति फैलिँदै रहेको कृषि ज्ञान केन्द्रले जनाएको छ। यस वर्ष नवलपुरमा 18,816 हेक्टर क्षेत्रफलमा वर्षे धान लगाइएको छ। जिल्लामा यो वर्ष 76,956 मेट्रिक टन धान उत्पादन हुने अनुमान गरिए पनि पछिल्लो प्रकोपले उत्पादन घट्न सक्ने कृषि ज्ञान केन्द्र नवलपुरका बालीविद मीरा चौधरीले बताउनुभयो। कृषि ज्ञान केन्द्र कार्यालय पर्वतले आर्थिक वर्ष 2080-81 का लागि कृषकलाई 5 करोड रुपियाँ भन्दा बढी अनुदान दिने गरी कार्यक्रम आह्वान गरेको छ। कृषक, कृषि फार्म, कृषि कम्पनी, कृषि समूह तथा कृषि सहकारीले संस्थाले आवेदन गरेपछि विभिन्न मापदण्डबाट छनौट भएकाहरूलाई 50 देखि 100% अनुदान दिने गरी 5 करोड 29,50,000 रुपैयाँ अनुदान दिन लागि कार्यालय प्रमुख परशुराम अधिकारीले बताउनुभयो। उहाँका अनुसार फलफूल बाली विकास आयोजनामा 50% अनुदान दिने गरी 85 लाख रुपैयाँ अनुदान दिइएको छ। आलु तथा तरकारी बाली प्रवर्धन आयोजनामा दुई कार्यक्रममा 50% अनुदान दिने गरी 49 लाख रुपैयाँ कृषि ज्ञान केन्द्रले वितरण गर्नेछ। आयोजना अन्तर्गत आलु तथा तरकारी बालीमा पोस्ट हार्भेस्ट क्षति न्यूनीकरण कार्यक्रम दुई पटकका लागि 4 लाख रुपैयाँ अनुदान दिइनेछ। यो कार्यक्रम कृषि फर्म, कम्पनी, कृषक समूह, कृषि सहकारी संस्था वा बजार समिति, खुद्रा तथा थोक विक्रेता मार्फत सञ्चालन हुनेछ। यस्तै बेमौसमी तरकारी खेती प्रवर्धन कार्यक्रम 45 हेक्टर क्षेत्रफलमा गरिनेछ भने 45 लाख रुपैयाँ अनुदान कार्यालयका तर्फबाट उपलब्ध हुनेछ। प्राङ्गारिक मल वितरण कार्यक्रम अन्तर्गत 75% अनुदान दिने गरी 15 लाख रुपैयाँ वितरण हुनेछ। बिउ उत्पादन प्रवर्धन आयोजना अन्तर्गत आत्मनिर्भरताका लागि बिउ उत्पादन प्रवर्धन कार्यक्रममा 50% अनुदान पुग्ने गरी 7,50,000 रुपैयाँसम्म खर्च गरिनेछ। नेपाली बजारमा बुधबार सुनचाँदीको मूल्य घटेको छ। मंगलबार स्थिर रहेको सुनको मूल्य बुधबार प्रति तोला 800 रुपैयाँले घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाल सुन प्रति तोला 1,11,200 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,10,650 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसैगरी बुधबार चाँदीको मूल्य पनि घटेको छ। बुधबार चाँदी प्रति तोला 1,390 रुपैयाँमा कारोबार भइरहेको छ। पोखरामा असोजको तेस्रो साता पहिलो संस्करणको 6 a side under 23 amateur futsal प्रतियोगिता हुने भएको छ। प्रतिभावान र उदयमान खेलाडीलाई लक्षित गरी आगामी असोज 23 र 24 गते पोखरामा राजकुमार श्रेष्ठको नेतृत्वमा प्रतियोगिता आयोजना गर्न लागि हो। प्रतियोगिताको विजेता टिमले सिल्ड, ट्रफी तथा प्रमाणपत्रसहित नगद प्राप्त गर्नेछ। सर्वोत्कृष्ट हुने खेलाडीलाई ट्रफीसहित नगद प्रदान गरिनेछ। श्रेष्ठले नयाँ तथा प्रतिभावान खेलाडीलाई उत्पादनमा सघाउ पुर्याउने उद्देश्यसहित प्रतियोगिता सञ्चालन गरेको बताउनुभयो। प्रतियोगितामा ABC division football र फुटसल लिग खेलका अन्डर 23 खेलाडीले सहभागिता जनाउन पाउने छैनन्। अब मौसम समाचार। बुधबार देशभर आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका पहाडी भूभागका थोरै स्थानहरू र बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरू तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम विभागले जनाएको छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। तनहुमा 732 जनामा डेङ्गु संक्रमण, 1 जनाको मृत्यु, सतर्कता अपनाउन आग्रह। कास्कीमा चेक बाउन्सका 167 मुद्दा अदालतमा, एउटै चेक करोड बढीको। गोर्खामा 442 घरधुरीमा खानेपानीको सुविधा, थप 500 घरधुरीमा वितरण गर्ने लक्ष्य। धान बालीमा सेतो झिङ्गाको प्रकोप बढ्दो, कृषक चिन्तित, नवलपुरमा उत्पादन घट्ने कृषि ज्ञान केन्द्रको अनुमान।
र पोखरामा 6 a side under 23 amateur futsal प्रतियोगिता हुने, खेलाडी उत्पादनमा सघाउ पुग्ने। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।